मदर्स डे। अनि हामी पोहोरको साल त सबैजना मण्डलीमा भेला भएर रमाइलो गरेको थियौँ। यसपालि हामीले गर्नु पाएनौँ, तर जे होस् हामी शरीरमा भेला हुन नसके तापनि आत्मामा हामी भेला भएर यसरी हामी वचनहरू बाँडिरहेको छौँ। सबैजनालाई फेरि पनि ह्याप्पी मदर्स डे भन्न चाहन्छु। हाम्रो पास्टरनी आमा पावन पनि आउनुभएको रहेछ, उहाँलाई पनि स्वागत छ। धेरैजना हुनुहुँदो रहेछ। हुन्छ, हामीले भाउजू र मैले, हाम्रो एसिस्टेन्ट पास्टरनी अनि मैले चाहिँ 15-15 मिनट बाँडौँ भनेर सल्लाह गरेको थियौँ। अनि भाउजूले बाँडेर गइसक्नु भएको छ। धेरै असल वचनहरू ल्याउनु भयो अनि हामी सबैजना आशिषित भएका छौँ। अनि म 15 मिनट भनेर त भने, तर म 15 मिनटमै सक्ने चाहिँ कोसिस गर्छु, तर सकिनँ भने क्षमा दिनुहोस् है। हुन्छ, आजको वचन चाहिँ मैले परमेश्वरको जीवित वचन चाहिँ पहिलो राजा 3को 16देखि 28सम्म, 16 टु 28 हेर्नेछौँ। हुन्छ, यो वचनमा जानुभन्दा अगाडि केही कुरा, वचन त हामी सुन्ने नै छौँ। आज मदर्स डे भएको कारणले गर्दाखेरि अलिकति आमाहरूको विषयमा पनि केही कुरा भन्नु पर्यो। आज आमा भन्ने बित्तिकै हामीलाई पहिला चाहिँ हाम्रो दिमागमा चाहिँ के आउँछ आमा शब्द सुन्ने बित्तिकै? अ ट्रु मदर, होइन, एउटा असल आमा, आमा जो पनि होस्, आमा भन्ने बित्तिकै हामीलाई पहिला कुरा चाहिँ हाम्रो दिमागमा के आउँछ भन्दाखेरि आमाको गुणहरू हामीले भन्नुपर्दाखेरि पहिला चाहिँ ममताको खानी, होइन? आमामा चाहिँ के हुन्छ? ममताले भरिएको हुन्छ। अनि आमालाई चाहिँ हामी ममताको खानी भनेर पनि हामी भन्न सकिन्छ। अनि एउटा ट्रु मदर चाहिँ, ट्रु मदरमा चाहिँ के हुन्छ भन्दाखेरि कुनै कुराको स्वार्थ हुँदैन, होइन? एउटा असल आमामा चाहिँ के हुन्छ त? कुनै कुराको स्वार्थहरू हुँदैन। अनि a true mother lead by example, होइन? आफ्नो उदाहरणले चाहिँ आफ्नो नानीहरूलाई डोर्याएर लाने, होइन? ट्रु मदर आफ्नो उदाहरणहरूले चाहिँ ती नानीहरूले पनि पछ्याएर आउने। अनि ट्रु मदर चाहिँ के हुन्छ त? जहिले पनि आफ्नो इच्छाहरू भन्दाखेरि, आफ्नो इच्छा आकाङ्क्षाहरू भन्दाखेरि पहिला चाहिँ के गर्छ त? आफ्नो परिवार, आफ्नो नानीहरूलाई राख्दछ, होइन? हामी सबै आमाहरूलाई थाहै छ नि, हामी आफू जति नै गले तापनि, जति नै बिमारी नै भए तापनि हाम्रो नानीहरूको लागि हामी के गर्छौँ त? जहिले पनि हामी नानीको लागि, परिवारको लागि चाहिँ हामी पहिलो प्राथमिक, पहिलो उहाँहरूलाई दिनुपर्ने केयरहरू चाहिँ उहाँहरूलाई दिन्छौँ हामी। एउटा आमाको गुणहरू है, यिनीहरू चाहिँ मैले गुणहरू भनेको। अनि एउटा ट्रु मदर चाहिँ जहिले पनि आफ्नो छोराछोरीमाथि चाहिँ के गर्छ त? विश्वास राख्छ। कुनै आमाले पनि मेरो छोराछोरीले चाहिँ केही गर्न सक्दैन, यो गर्न सक्दैन, त्यो गर्न सक्दैन भनेर कहिले पनि भन्दैन। एउटा असल आमाले, a true mother always believe in their children, उनीहरूको नानीहरूमा चाहिँ जहिले पनि विश्वास राख्ने हुन्छ एउटा असल आमा चाहिँ, जसले आफ्नो नानीहरू र आफ्नो परिवारमाथि कुनै शङ्का नराखिकन विश्वास राख्छिन्, जो आफ्नो सम्पूर्ण जीवनकालभरि नै सित्तैमा काम गर्छिन्। आज हामी आमाहरू चाहिँ बिहान उठेदेखिको चाहिँ बेलुकासम्म चाहिँ हामी के गर्छौँ त? काम गरिरहेको हुन्छ। हामीलाई पे मिल्छ? मिल्दैन नि। हामी आमाहरूलाई पे छैन। हाम्रो जीवनकालभरि नै हामी चाहिँ के गरिरहेको हुन्छौँ त? हाम्रो परिवारको लागि, नानीहरूको लागि चाहिँ हामी काम गरिरहेको हुन्छौँ, सित्तैमा काम गरिरहेको हुन्छौँ। त्यो चाहिँ आमाले मात्रै गर्दछ। बाहिर गएर काम गऱ्यो भने पैसा मिल्छ, तर घरमा हामी बिहानदेखि बेलुकासम्म काम गर्छौँ, हामी सित्तैमा काम गर्छौँ, कुनै स्वार्थ नराखिकन, कुनै केही पाउने आशा नराखिकन। त्यो चाहिँ एउटा आमाको गुणहरू हो। आमा जो चाहिँ A woman with beautiful soul, होइन, जो चाहिँ हृदयबाट नै अति नै सुन्दर भएको है, सुन्दर एउटा सोल भएको, के भन्छ, आत्मा भएको चाहिँ को हो त? एउटा ट्रु मदर। अनि एउटा आमा चाहिँ के हो त? एउटा मेमोरी किपर पनि हो। हाम्रो नानीहरूको हामी के गर्छौँ त? हाम्रो सानो नानीहरूको चाहिँ हामीलाई सानो जन्मेदेखि चाहिँ ठुलो हुन्जेलसम्म उनीहरूको यादहरू चाहिँ हामीलाई हुन्छ, होइन? मेमोरी किपर। उनीहरूले गरेको, कति महिनाको हुँदाखेरि हिँड्नु थालेको थियो, कति महिना हुँदाखेरि बोल्नु थालेको थियो, कसरी हिँड्थ्यो, कसरी बोल्थ्यो, के के गर्थ्यो चकचक, ती सबै कुराहरू चाहिँ हामी आमाहरूलाई थाहा हुन्छ। बाउलाई भन्दा नि आमालाई चाहिँ बेसी थाहा हुन्छ। मेमोरी किपर। हामी नानीहरूको सम्झना यादहरू चाहिँ हामी आमाहरूमा रहिरहेको हुन्छ। बुढा बुढी हुन्जेल पनि हामीमा त्यो यादहरू रहिरहेको हुन्छ। त्यही भएर mother is a memory keeper पनि हो। एउटा यादहरू सम्हालेर, आफ्नो नानीहरूको यादहरू सम्हालेर राख्ने पनि आमाहरूमा हुँदछ। हालेलुया। हुन्छ, मैले आमाको गुणहरू तपाईँहरूको माझमा केही कुराहरू मलाई लागे अनुसार मैले तपाईँलाई भनेँ। हुन्छ, वचनमा जानेछु। पहिलो राजा 3को 16देखि, 16 टु 28 पढ्नेछौँ। यो वचनमा जानुभन्दा अगाडि म छोटो प्रार्थना गर्नेछु। जीवित महान परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ। तपाईँ महान परमेश्वर हुनुहुँदछ प्रभु। आजको यो समय तपाईँ परमेश्वरले प्रभु आज दिनुभएको निम्ति प्रभुजी धन्यवाद छ। आज तपाईँ परमेश्वरको जिउँदो वचन प्रभु आफ्नो छोराछोरीको माझमा पस्किन गइरहेको छु प्रभु। आज म आफै बोल्ने होइन, तर तपाईँ परमेश्वर पवित्र आत्मा तपाईँ स्वयं भइकन प्रभु मलाई सहायता गर्नुहोस्। तपाईँ परमेश्वरको जिउँदो वचन अनि यी वचनको प्रभु प्रकाशमा खुलाउनमा तपाईँ परमेश्वरले मलाई सहायता गर्नुहोस्। अनि तपाईँ परमेश्वरले मलाई साँच्चै नै मेरो ओठहरूद्वारा, साँच्चै नै प्रभु आज शब्दहरूद्वारा भइकन तपाईँ परमेश्वर बोल्नुहोस् भनिकन बिन्ती प्रार्थना गर्दै सम्पूर्ण थोक तपाईँ परमेश्वरको हातमा राख्दै आशिष माग्छु प्रभु येशूको उच्च अनि पवित्र नाउँमा। आमेन। हुन्छ, यहाँनिर यसरी लेखेको छ, बुद्धिमानी निया भनेर लेखेको छ है। त्यसपछि दुईजना वेश्याहरू राजाको सामुन्ने आएर उभिए। तीमध्ये एकजनाले भनी, "हे मेरो प्रभु, यो आइमाई र मेरो र एउटै घरमा बस्छौँ र त्यहाँ त्यो मसँग हुँदा मैले एकजना बालक जन्माएँ। मेरो बालक जन्मेको 3 दिनपछि त्यसले पनि बालक जन्माई। त्यहाँ हामी मात्र थियौँ, त्यस घरमा हामी बाहेक अरू कोही थिएन।" 19मा, राति त्यस आइमाईले आफ्नो छोरालाई थिचेर मारिछे। मध्यरातमा त्यो उठेर म हजुरकी दासी निदाएको बेला मेरो छेउबाट मेरो नानी लगेर आफ्नो काखमा राखिछे र आफ्नो मरेको छोरालाई चाहिँ मेरो काखमा राखिदिएछ। भोलिपल्ट बिहानै छोरालाई दुध खुवाउन उठ्दा त मैले मेरो छोरालाई मरेको भेटाएँ। तर मैले त्यसलाई बिहानको उज्यालोमा राम्ररी हेर्दा त्यो त मैले जन्माएको मेरो छोरा होइन रहेछ। 22मा त्यो अर्को आइमाईले भनी, "होइन, जिउँदो चाहिँ मेरो छोरा हो, तेरो चाहिँ मरेको हो।" तर पहिलोले जिद्दी गरेर भनी, "होइन, मरेको चाहिँ तेरो हो, जिउँदो मेरो हो।" यसरी तिनीहरू राजाको सामुन्ने बहस गर्न लागे। राजाले भने, "यसले भन्छ, जिउँदो छोरा मेरो हो, मरेको तेरो हो। अनि अर्कोले भन्छ, होइन, तेरो छोरा चाहिँ मरेको हो र जिउँदो चाहिँ तेरो हो। तब राजाले भने, मलाई एउटा तलवार ल्याइदेऊ। अनि तिनीहरूले राजाको निम्ति एउटा तलवार ल्याइदिए। तब तिनले यस्तो हुकुम दिए, त्यो जिउँदो बालकलाई दुई टुक्रा गरी काट र आधा एउटीलाई र आधा अर्कीलाई देऊ।
तब आफ्नो छोराको मायाले भरिएर त्यो जिउँदो बालककी आमाले राजालाई भने, "हे प्रभु, त्यो जिउँदो बालक त्यसैलाई नै दिनुहोस्, त्यसैलाई नै नदिनुहोस्, त्यसलाई नमार्नुहोस्।" तब अर्कीले भने, "न त मैले न त्यसले लैजान पाओस्, त्यसलाई दुई टुक्रा गरी काट्नुहोस्।" तब राजाले आफ्नो न्यायको फैसला यसरी सुनाइदिए, "त्यो जिउँदो बालक पहिलो आइमाईलाई दिइहाल, त्यसलाई नमार, त्यसको आमा त्यही हो। तब राजाले दिएको फैसला सारा इजरायलीहरूले सुने। तब राजाप्रति भयको भावना उत्पन्न भयो, किनभने न्याय गरिदिनेलाई तिनीसँग परमेश्वरको बुद्धि रहेछ भनी तिनीहरूले देखे। आमेन। हुन्छ, यहाँनिर हामीले हेऱ्यौँ है, राजा चाहिँ को थियो भन्दाखेरि सोलोमन राजा थिए, होइन? सोलोमन राजा हामीले जान्दछौँ। सोलोमन राजा चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ ज्ञानको एकदमै बुद्धिमानी, ज्ञानको भण्डारले भरिएको। अनि परमेश्वरले चाहिँ सोलोमन राजालाई धेरै बुद्धि दिनुभएको थियो। धेरै बुद्धिमानी राजा भनेर हामी चिनिन्छ। अब म यसलाई फेरि म दोहोऱ्याइरहँदिनँ है, हामीसँग टाइम छैन। यहाँ हामीले देख्यौँ, दुईटा आइमाईको परिस्थिति चाहिँ कस्तो छ त। हामीले 16देखि 17सम्म, 16, 17, 18मा हेऱ्यौँ भने, यो तीन पदमा हामीले हेऱ्यौँ भने चाहिँ यो दुवै आइमाईको चाहिँ परिस्थिति चाहिँ कस्तो छ? एउटै छ, एउटै घरमा बसेको, अनि दुवैजनाले छोरा जन्माएको, अनि दुवैजना चाहिँ कस्तो थिए? एउटै पेसाको, होइन? एउटै काम गर्ने, एउटै पेसाको थियो। त्यसलाई भनि नरहला, सुन्दा पनि अनौठो लाग्छ। एउटै पेसाको काम गर्ने उनीहरू थिए। अनि उनीहरू चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ एउटै संसारमा रहेर, एउटै परिस्थितिमा रहेर पनि हामीले 19मा हेऱ्यौँ भने, तर दुवैजना चाहिँ कस्तो थियो त? दुवै एउटै परिस्थितिमा भए पनि उनीहरूको भित्री मनुष्य भन्छ नि, भित्रीको आत्मा हुन्छ नि, त्यो चाहिँ भिन्नता थियो। उनीहरूको चरित्र चाहिँ भिन्न भिन्दै थियो। उनीहरू एउटै संसारमा, एउटै घरमा रहे तापनि यी दुईटी आमाहरूको चरित्र चाहिँ, व्यवहार चाहिँ, सोच चाहिँ भिन्न भिन्दै थियो। आज हामी पनि है, एउटै संसारमा छौँ अनि एउटै यो संसारमा रहेर पनि हामी कति आमा दिदीबहिनीहरूमा भिन्न भिन्दै सोचहरू छ, होइन? 19मा हामीले यसरी देख्छौँ। अनि 19मा हामी यहाँनिर हेऱ्यौँ भने चाहिँ, तर त्यो एउटै आइमाईले चाहिँ के गरेको छ त? आफ्नो नानीलाई चाहिँ के गरेर मारेको छ भनेछ? थिचेर, निदाएको बेला थिचेर है, राति निदाएको बेला चाहिँ थिचेर मारेछ। अनि आज कस्तो खालको आमा चाहिँ होला आफ्नो नानीलाई चाहिँ थिचेर मार्ने, होइन? बेहोस भएर चाहिँ, सुतेको बेलामा बेहोस भएर चाहिँ, होसै नभएर। यदि होसियारी आमा हो भने चनाखो भएर चाहिँ के गर्छ, आफ्नो नानीलाई बा थिचिन्छ कि बा राति लड्छ कि भनेर हामी होसियार होइन्छ। तर होसै नभएको, होस नै गुमाएको है, आफ्नो नानीलाई चाहिँ थिचेर मारेछ। अनि उसले चाहिँ के गर्यो त, आफ्नो मरेको नानीलाई चाहिँ लगेर जिउँदो, जसको चाहिँ, जो साथी चाहिँ एउटै घरमा बस्थ्यो, उसको ठाउँमा चाहिँ लगेर मरेको आफ्नो नानी चाहिँ लगेर राखिदिएछ। अनि उसले चाहिँ नानीलाई चाहिँ, आफ्नो मरेको नानीलाई चाहिँ मेरो मेरो होइन, तर जिउँदो चाहिँ मेरो हो भनेर उसले के गर्यो त, दाबी गर्न थाल्यो। यहाँनिर हामी हेरौँ है, यो आइमाई थियो जुन चाहिँ दोस्रो थियो, दोस्रो आइमाई चाहिँ उसले के गरेको छ त? उसले राति सुतेको बेलामा चाहिँ आफ्नो नानीलाई थिच्यो। अनि राति नै उठेर गएर चाहिँ उसले के गर्यो, जिउँदो नानी जो अर्कोको नानी थियो उसलाई चाहिँ समातेर ल्याएर चाहिँ के गर्यो, मेरो हो भनेर यहाँनिर भनेको छ। अनि हामी बाइबलमा हेऱ्यौँ भने राति काम गर्नेहरू चाहिँ कस्तो हुन्छ त? अन्धकारमा काम गर्ने चाहिँ ज्योतिको सन्तान होइन। अनि यो आइमाईले राति बेहोसमा सुतेको बेलामा त्यस्तो गरे, अनि राति नै फेरि के गरे त, लगेर चाहिँ अर्को ठाउँमा राखिदियो। त्यो जिउँदो नानीको आमाको ठाउँमा चाहिँ लगेर राखिदिएको हामी देख्दछौँ। आमा, हामी यहाँनिर हेऱ्यौँ भने हामी आमाहरू आत्मामा निदायौँ भने चाहिँ हामी के हुन्छ त? विश्वासी आमाहरू जब हामी आत्मामा निदाउँछौँ, हामीले आफ्नो नानीहरूलाई यसरी नै यो, जसरी यो आमाले निदाएको बेलामा आफ्नो नानीलाई थिचेर मार्यो, आज आत्मामा निदाउने आमाहरूले पनि आज आफ्नो नानीहरूलाई यसरी नै हामी मार्दछौँ, आत्मामा मार्दछौँ। मैले शरीरमा भन्नु खोजेको होइन, आत्मामा हामी मारिपठाउँदछौँ। त्यही भएर हामी आमाहरू चाहिँ हामी आत्मामा निदाउनु हुँदैन। संसारको कुराहरूले गर्दाखेरि हामी निदाउनु हुँदैन। आज हामी आत्मामा निदायौँ भने चाहिँ हामीले नानीहरू, आफ्नो पुरा आफ्नो परिवारलाई नै हामीले आत्मामा मारिपठाउँदछौँ। त्यही कारणले गर्दाखेरि चाहिँ यहाँनिर यो आमाले चाहिँ के गर्यो, आफ्नो नानीलाई चाहिँ शरीरमै नै मारिदियो। अनि यहाँनिर हेर्नुहोस्, त्यो नानी मरिसक्दाखेरि चाहिँ आफ्नो आमाले, त्यो आमाले चाहिँ के गर्यो त, थपक्कै लगेर, माया नै भएन त्यो आमालाई, होइन? त्यो मरेको नानीलाई उसले जन्माए तापनि सास गइसक्दाखेरि चाहिँ उसले के गर्यो त, उसले लगेर चाहिँ अर्को आमाको काखमा हालिदियो। भनेपछि सासको चाहिँ कति ठुलो महत्त्व रहेछ, होइन? परमेश्वरले फुकिदिनु भएको सास चाहिँ मानिसको शरीरबाट जाने बित्तिकै हामी नै विचार गरौँ न, मानिस मऱ्यो भने चाहिँ छिटो छिटो चाहिँ दफन गर्नु, छिटो छिटो चाहिँ लानुतिर लाग्छन्। सास हुन्जेल मात्रै, सासको धेरै ठुलो महत्त्व छ। परमेश्वरले हालिदिनु भएको सास जाने बित्तिकै मानिसको के महत्त्व छ, होइन? केही महत्त्व छैन। अनि यहाँनिर आफ्नै आमाले चाहिँ त्यो नानी बित्ने बित्तिकै, मर्ने बित्तिकै चाहिँ के गर्यो, सायद 2-3 घन्टा पनि भएको थिएन होला, रोएन पनि ऊ, त्यहाँनिर रोएको छ भनेर पनि हामीले यहाँनिर देख्दैनौँ, रोएन पनि, कराएन पनि, के गर्यो त, त्यति छिटो चाहिँ लगेर चाहिँ उसले पन्साउनुतिर लाग्यो। जिउँदो सास भएकोलाई चाहिँ, जीवितलाई चाहिँ अँगाल्नु खोजेको हामी देख्दछौँ यहाँनिर, होइन? भने पछाडि परमेश्वरले हालिदिनु भएको सास चाहिँ जाने बित्तिकै चाहिँ मानिसको केही अर्थ नै छैन यहाँनिर। अनि के गर्यो त, अनि भोलिपल्ट बिहानै उज्यालोमा, अनि हामीले यहाँनिर 21मा हेऱ्यौँ भने भोलिपल्ट बिहानै चाहिँ त्यो जो जिउँदो नानीको आमाले चाहिँ के गर्यो, बिहानै हेर्दाखेरि त्यो उसको नानी होइन रहेछ। अनि यहाँनिर हामी हेऱ्यौँ है, 21मा हेर्दाखेरि त्यो जुन पहिलो आमा थियो, उसले के गरेको छ त, उसले त्यो नानी त राति नै ल्याएर राखिदिएको थियो नि, होइन? त्यो मरेको नानी राति नै ल्याएर राखिदिएको थियो, तर उसले त्यो राति हेरेन, होइन? तर उज्यालोमा हेरेको छ त्यो आमाले। जब उज्यालोमा हेऱ्यो अनि उसले राम्ररी चाहिँ आफ्नो नानीलाई आफ्नो नानी होइन रहेछ भनेर चाहिँ यहाँ हामी चिनेको देख्दछौँ, होइन? अनि उज्यालोमा हेरेको कारण उसले आफ्नो छोरालाई चिनेन, होइन? अँध्यारोमा अब त्यो काखमा राखिदिएको नानीलाई चाहिँ उसले अँध्यारोमै हेरेको थियो भने त ला मेरै नै नानी रहेछ, मरेछ भनेर उसले भन्ने थियो होला। तर उज्यालोमा उसले नानीलाई चाहिँ निहालेर हेरेको हामी देख्दछौँ। अनि उज्यालोमा चाहिँ जहिले पनि हामी छर्लङ्ग देख्ने गर्दछौँ, होइन? अँध्यारोमा हामी के हुन्छ त, हामीले अँध्यारोमा कामहरू गऱ्यौँ अथवा केही गऱ्यौँ भने पनि हामीलाई त्यो कामहरू गर्न अप्ठ्यारो पर्छ, हामीलाई छर्लङ्गै हुँदैन। अनि यो पहिलो आमाले चाहिँ आफ्नो नानीलाई उज्यालोमा हेरेको कारणले चाहिँ त्यो नानी चाहिँ होइन रहेछ भनेर उसले चिन्यो। आज हामी पनि है उज्यालोमा हिँड्ने, उज्यालोमा काम गर्ने आमाहरू हामी हुनुपर्दछ। अनि हरेक आमाले आफ्नो नानीलाई चिन्छै चिन्छ, होइन? किनभने 9 महिनासम्म कोखमा राखेको हुन्छ, अनि आफ्नो नानीलाई जस्तै परिस्थितिमा नि चिन्छ। अनि तर यहाँनिर उसले राति हेरेन, त्यो पहिलो आमाले चाहिँ बिहान भए पछाडि उज्यालोमा हेरेको कारणले गर्दाखेरि चाहिँ आफ्नो नानीलाई चिन्यो। अनि उसले के गर्यो त, उसले यो चाहिँ नानी मेरो होइन भनेर उसले थाहा पायो। तिनले मरेको छोरा मेरो होइन भनिकन थाहा पाइन्। उज्यालोले सधैँ प्रकाश ल्याउँछ। आज हामी उज्यालोको कुरा गर्दाखेरि है, उज्यालोले चाहिँ जहिले पनि प्रकाश ल्याउँछ। उज्यालो आए पछाडि अँध्यारो हटेर जान्छ। आज त्यो अन्धकारमा त्यो आइमाईले रातभरि जे जे गरेको थियो, तर जब उज्यालो भयो, उज्यालो भए पछाडि त के गर्यो त, त्यो जुन उसले त्यो काम गरेको थियो, मरेको नानी चाहिँ उसको हातमा, काखमा लगाइदिएको थियो, त्यो होइन रहेछ भनिकन छर्लङ्गै त्यो नानीको आमाले थाहा पायो उज्यालो आए पछाडि, होइन? अनि हामी 22मा हेऱ्यौँ भने, 22, 21, 22, 23, 24 र 25मा हामी हेऱ्यौँ भने, हामी हेर्दा असत्यले सत्यलाई जित्न खोजेको देख्दछौँ, होइन? त्यो आइमाई चाहिँ के थियो त? पहिला आइमाई चाहिँ असत्य थियो, उसले असल काम गरेको थिएन, राम्रो काम गरेको थिएन। मरेको नानीलाई चाहिँ ल्याएर अर्काको काखमा हालिदिएको थियो, उसले राम्रो काम गरेको थिएन। असत्यले सत्यलाई जित्न खोजेको देख्दछौँ है हामी। 22, 23, 24, 25मा हामी हेऱ्यौँ भने अँध्यारोमा गरेको काम उज्यालोमा जहिले पनि के हुन्छ त? देखा पर्छ। अनि आत्मामा अनि शरीरमा मरेको मानिसहरूलाई चाहिँ के हुन्छ त? आत्मामा मरेको मानिसहरूलाई चाहिँ आज परमेश्वरले चाहिँ, आज हामी पनि पहिला संसारमा हेऱ्यौँ भने चाहिँ हामी आत्मामा मरेको थियौँ, तर परमेश्वरले हामीलाई के गर्नुभयो त? फेरि हामीलाई उहाँले प्रेम गरिकन हामीलाई फेरि जीवित बनाउनु भयो। अनि परमेश्वरले हामीलाई जीवित पारेको कारणले गर्दाखेरि आज हामी यसरी परमेश्वरको महिमा हामीले देख्न सकेको छौँ। तर कति मानिसहरूले चाहिँ परमेश्वरको महिमालाई देख्न सकेको छैन। अनि जीवित आमाको काखमा जीवन, आज जीवित आमाको काखमा चाहिँ मरेको नानी ल्याइदिएर चाहिँ के गर्यो त? त्यो आमालाई निराश पार्नु खोज्यो, तर त्यो आमाले चाहिँ आज त्यो जिउँदो नानीको आमाले चाहिँ के गर्यो त? आफ्नो नानीलाई चिन्यो। आज हामीले त्यो आमाले चाहिँ सत्य कुरालाई चिन्यो नि त, मेरो यो नानी चाहिँ मेरो होइन भन्ने कुरा चाहिँ त्यो आमाले चिन्यो। अनि उसले उज्यालोमा त्यो राम्ररी हेरेको कारणले गर्दाखेरि नै त्यो चिनेको हो। आज हामी संसारमै हामी हेऱ्यौँ भने आज आमाहरू चाहिँ यो परमेश्वरको राज्यदेखि अलग भएको कारणले गर्दाखेरि चाहिँ हामीले आफ्नो नानीहरूलाई पनि आज परमेश्वरको राज्यदेखि अलग गरिरहेको छौँ। अनि उनीहरूलाई अँध्यारोमा हामीले डोर्याइरहेका छौँ। तर हामी उज्यालोमा हिँड्ने, सत्यको कुरालाई लिएर हिँड्ने आमाहरू भयौँ भने चाहिँ हामी परमेश्वरको नजिकमा हाम्रो नानीहरू, हाम्रो परिवारहरू हामीले ल्याउन सक्छौँ। हालेलुया। अनि यहाँनिर 27मा, 24मा हामी हेऱ्यौँ भने यहाँनिर, तब राजाले आफ्नो न्यायको फैसला यसरी सुनाइदियो, त्यो जिउँदो बालक पहिलो आइमाईलाई दिइहाल। अनि जब त्यो दुईजनाले चाहिँ राजाको सामुन्ने ल्यायो, अनि उनीहरूले के गरे भने राजाले थाहा पायो। त्यो जब राजाले चाहिँ के भन्यो त, यो दुईटा आइमाईहरू चाहिँ एकदमै झगडा गरिरहेछ, यो दुईटालाई चाहिँ अब म के अरे फैसला सुनाउँछु भनेर चाहिँ एउटा तलवार ल्याएर चाहिँ के भन्यो, त्यो नानीलाई काट भन्यो। अनि काट भन्दाखेरि चाहिँ जो आमा थियो उसले के भन्यो त, मेरो नानीलाई नकाट्नुहोस् होइन, बरु त्यसैलाई दिइहाल्नुहोस्। आज आमाको माया चाहिँ कस्तो हुन्छ त? आज आफ्नो नानी, आफूले जन्माएको नानी आफ्नो आँखाको अगाडि चाहिँ काट्नु खोज्दा कस्तो हुन्छ त, होइन? को को आमालाई चाहिँ कस्तो हृदय हुन्छ होला? अनि उसले चाहिँ के गर्यो त, बरु मलाई चाहिँदैन त्यो, त्यसैलाई, त्यही आइमाईलाई नै दिइहाल, मेरै नानी भए तापनि बरु उसैलाई दिइहाल, किनभने ऊ उसको ठाउँमा रह्यो भने बरु जीवित हुन्छ, होइन? त्यसो भनेर उसले भन्यो। तर जो आमा थिएन उसले चाहिँ के भन्यो त, त्यसलाई दुई टुक्रा पारिदिनुहोस्। आज यो आमाको हृदय चाहिँ कस्तो रहेछ त, होइन? एकदमै रिस डाहले भरिएको। आज हामी आमाहरूमा यो किसिमको घमण्ड, यो किसिमको रिसहरू छ भने हामी आफ्नो परिवारलाई अनि हामी आफ्नो आफन्तहरू, हाम्रो वरिपरि भएकोहरूलाई सबैलाई हामी असर पुर्याउँदछौँ। यस्तो खालको डाह, जेलसीहरू होइन, रिसहरू, डाहहरू छ भने चाहिँ, यस्तो किसिमको आत्माहरू हामीमा छ भने चाहिँ फाइदा हुँदैन। आज यो आइमाईकोमा चाहिँ यस्तो खालको हृदय भएको कारणले गर्दाखेरि चाहिँ के गर्यो, त्यो जीवित नानीलाई पनि मारिदिनु भनेर भन्यो। बरु मलाई पनि चाहिँदैन, उसलाई पनि नहोस्। तर जो आमा थियो उसले के भन्यो त, बरु मलाई चाहिँदैन, उसैलाई दिइहाल्नुहोस्, बरु जीवित रहन्छ, होइन? आज आमाको हृदय चाहिँ, आमाको मन चाहिँ कस्तो हुँदो रहेछ भनेर यो पहिला आमाले चाहिँ देखाएको छ। अनि यहाँनिर भनेको छ, जब न्यायको समय आयो, अहिले हामीले जस्तोसुकै काम गरे तापनि, हामी जस्तोसुकै अवस्थामा भए तापनि एक दिन न एक दिन न्यायको दिनहरू आउँदछ। अनि न्यायको दिनमा चाहिँ अँध्यारोमा गरेको कामहरू चाहिँ उज्यालोमा प्रकट हुँदछ। अनि अहिले संसारमा मानिसहरूले जस्तोसुकै काम गरिरहेको होस्, अँध्यारोमै काम गरिरहेको होस्, जस्तोसुकै काम गरेको होस्, जब परमेश्वरको दिन आउँछ, परमेश्वरको आगमनको दिनहरू आउँछ, त्यतिखेर चाहिँ फैसला सुनाइन्छ। यहाँनिर जसरी हामी 27मा हेऱ्यौँ भने त्यहाँनिर के गर्यो त? राजाले न्याय सुनाइदियो। अनि न्याय चाहिँ के गर्यो त? लास्टमा गएर उसले, राजाले चाहिँ त्यो पहिला आमाको नै बच्चा चाहिँ जीवित हो भनेर चाहिँ सारा मानिसहरूको सामुन्ने चाहिँ भनिदिनु भयो। किनभने सत्यले चाहिँ, सत्य कुरा प्रकट हुनु चाहिँ समय लाग्छ, तर समय लागे तापनि सत्यको चाहिँ विजय नै हुन्छ। आज यो आमाले कति चिन्ती फिक्रीहरू गर्यो होला, मेरो नानीलाई अब मार्ने रहेछ भनेर रातभरि त्यस्तो त्यो अन्धकारमा त्यस्तो भयो, होइन? अनि आफ्नो जीवित नानीलाई चाहिँ मरेको भनेर यो गर्यो, कति चिन्ती फिक्री भयो होला। तर अन्तिममा आएर चाहिँ के भयो त? आफ्नो आमाले नै त्यो नानी पायो। अनि नानी पाएर चाहिँ आज उसले त्यो नानी गुमाउनु परेन। अनि सत्यले चाहिँ यहाँनिर विजय प्राप्त गरेको है, सत्यले चाहिँ विजय प्राप्त गरेको अनि विजय हासिल गरेको हामी देख्दछौँ। त्यो जो आमाले आफ्नो नानी गुमाउनु परेन, आज सित्तैमा है आफ्नो नानी चाहिँ त्यो अर्को आइमाईलाई दिनु परेन। आज हामी यो दृष्टान्तबाट चाहिँ, यो कथाबाट चाहिँ हामीले के बुझ्दछौँ भन्दाखेरि चाहिँ आजको दिनमा पनि आज दुई किसिमको आमाहरू छ यहाँनिर अहिलेको संसारमा पनि। आज विश्वासीहरूमा पनि हामी दुई किसिमको आमाहरू चाहिँ हामी छौँ। अनि यो दुई किसिमको आमाहरूमा चाहिँ हामी कुन कुन चाहिँ क्याटेगोरीमा पर्छौँ है, त्यो हामी आफैले निहालेर बुझ्नु पर्दछ। आज हामी ज्योतिमा हिँड्ने आमाहरू छौँ कि अझै पनि संसारकै कुराहरूमा हिँड्ने आमाहरू छौँ कि आज हामी निदाएको कारणले गर्दाखेरि हाम्रो नानीहरूलाई पनि निदाइ पठाउँदैछौँ कि हामीले, होइन? जब आमा आत्मामा छैन, जब आमा मण्डली आउँदैन, जब हामी आमाहरू चाहिँ परमेश्वरको वचनमा हामी जिरहेका हुँदैनौँ भने हाम्रो नानीहरू पनि आत्मामा निदाइरहेको हुन्छ। हालेलुया। यदि हामी आमाहरू चाहिँ उज्यालोमा हिँडेको छौँ भने आज हाम्रो नानीहरू पनि उज्यालोमै हिँडिरहेको हुन्छ। नदेख्ला, होइन? अब ती नानीहरू हामी जस्तै अब प्रार्थना गरेर एकदमै वचन बाँड्ने अहिले नहोला, तर एक दिन न एक दिन त्यो उनीहरूले देखाउनेछन्, किनभने हामीले उनीहरूलाई हामीले हिँडेको बाटोमा डोर्याउँदैछौँ। हामीले गरेको कामहरू उनीहरूले देखिरहेको छ अहिले। अब कतिचोटि हामी सोच्छौँ, ए नानीहरू सानै छ, वास्तै हुँदैन भनेर। उनीहरूले देखिरहेको हुन्छ हामीले गरेको, होइन, कामहरू, प्रार्थनाहरू गरेको, घरमा सेवाहरू गरेको, अहिले यसरी इन्टरनेटमा सेवाकाईहरू गरेको हाम्रो नानीहरूले देखिरहेको छ। अनि यो चाहिँ हामीले के गरिरहेछौँ त? हाम्रो नानीहरूको लागि हामीले बिउ छर्दै हिँडिरहेका छौँ। अनि आज हामी आमाहरू चाहिँ हामीले हिँडेको पाइलामा चाहिँ हाम्रो नानीहरू त्यो पाइलामा टेकेर पछ्याएर अनि त्यो कुन चाहिँ ठाउँमा चाहिँ पुऱ्याउँदैछौँ, हामीले त्यो विचार गर्नुपर्ने हुन्छ। हाम्रो नानीहरू हामीले टेकेको पाइलामा पछ्याएर चाहिँ परमेश्वरको राज्यतर्फ चाहिँ गएको हुनुपर्दछ। हालेलुया।
हालेलुया।
आज म यो विषयमा दोस्रो तिमोथी 5को 5 र 6 हामी हेर्नेछौँ। 1को 5 र 6 है, यहाँनिर माथिदेखि पढ्दाखेरि पनि हुन्छ, तर टाइम छैन, त्यही भएर म 5 र 6 मात्रै पढ्नेछु ल। मलाई तिम्रो निष्कपट विश्वासको सम्झना हुन्छ। त्यो विश्वास जो पहिले तिम्री बोजै
लाइसमा।
लाइसमा थियो र तिम्री आमा युनिसमा, अनि मलाई निश्चय छ त्यो विश्वास तिमीमा पनि रहेको छ। यसै कारण म तिमीलाई याद दिलाउँछु कि मैले तिमीमाथि हात राखिदिएर तिमीले पाएको परमेश्वरको वरदानलाई प्रज्वलित राख। यहाँनिर है, बजै, बोजूलाई बजै भनेर भनेछ। यहाँनिर पावलले तिमोथीलाई लेखेको यस पत्रमा चाहिँ के भनेको छ त? तिमोथीको बोजू चाहिँ कस्तो रहेछ त? विश्वासमा दरिलो, परमेश्वरमा विश्वास गर्ने अनि परमेश्वरमा भय राख्ने चाहिँ उसको बोजू रहेछ। अनि आमा पनि, उनको आमा युनिस पनि कस्तो रहेछ त? एकदमै परमेश्वरमा विश्वास राख्ने, एकदमै परमेश्वरमा भरोसा राख्ने चाहिँ उसको आमा र बोजू रहेछ। अनि यहाँनिर पावलले के भन्दछ त? त्यो विश्वास चाहिँ मैले तिमीमा पनि देखेको छु। अनि परमेश्वरले चाहिँ, परमेश्वरमा विश्वास राखेको कारणले गर्दा, परमेश्वरमा भरोसा राखेको कारणले गर्दाखेरि, परमेश्वरमा भय मान्ने छोरीहरू है, उनीहरूको बोजू र आमा भएको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ उनीहरूलाई आशिष दिएर, अनि त्यो आशिष होइन, त्यो आशिषको कारण चाहिँ आज त्यही विश्वास गर्ने चाहिँ आज तिमोथीमा पनि त्यही विश्वासहरू रहेछ। यहाँनिर यसले हामीलाई के देखाउँदछ भन्दाखेरि, आज हामीले गरेको कामहरूद्वारा, आज हामी आमाहरूले गरेको कामहरूद्वारा चाहिँ आज हाम्रो नानीहरू चाहिँ, नानीहरूमा पनि ती आशिषहरू पर्दो रहेछ, होइन? त्यो आशिषहरू चाहिँ नानीहरूमा पनि पर्दो रहेछ। अनि हामीले गरेको कामहरूद्वारा चाहिँ हामीले जुन विश्वासमा हाम्रो नानीहरूलाई हुर्काउँदैछौँ, जुन विश्वासमा हाम्रो नानीहरूलाई हामीले अगाडि बढाउँदैछौँ, अनि त्यही विश्वास अनुसार चाहिँ उनीहरूको जीवन पनि एक दिन हुन्छ। हालेलुया। आज यहाँनिर त्यतिखेर चाहिँ अब पावलले कति एकदमै गौरव गरेर, एकदमै प्राउड फिल गरेर चाहिँ तिम्रो बोजूमा भएको विश्वास है, तिम्रो आमा र बोजूमा भएको विश्वास चाहिँ तिमीमा पनि देख्दैछु भनेर यहाँनिर भनेको छ। आज है, हामीलाई परमेश्वरले जब स्वर्गबाट हेरिराख्नुहुन्छ, स्वर्गबाट हेर्दाखेरि चाहिँ, अहो, त्यो एउटा उदाहरणको लागि मिराको छोरा होइन, एरोन चाहिँ आज उसको आमाको जस्तै विश्वास भएको चाहिँ छोरा छ। उसको आमाले गरेको विश्वासको कारणले गर्दाखेरि चाहिँ त्यो विश्वास आज एरोनमा पनि छ, उसको छोरामा पनि छ भनेर स्वर्गदेखि चाहिँ त्यसरी भनेको सुन्दाखेरि है, त्यसरी परमेश्वरले हाम्रो नाउँहरूलाई लिएर चाहिँ, हाम्रो नाउँहरूलाई उच्चारण गरेर चाहिँ त्यस्तो गरेको सुन्दाखेरि कति खुसीको कुरा होइन, कति हामीलाई आनन्द हुन्थ्यो। आज हामी यो नसोचौँ कि हामीले अहिले हामी यस्तो अवस्थामा हामी यसरी परमेश्वरको सेवाहरू गरिरहेको छौँ, हाम्रो नानीहरूलाई थाहा छैन अथवा उनीहरूलाई वास्तै छैन भनेर नसोचौँ। उनीहरूले आएर हाम्रो सामुन्ने नभने तापनि तर उनीहरूले याद गरिरहेको हुन्छन्। हामीले के गर्दैछौँ, हामीले हाम्रो एभ्रिडे लाइफमा चाहिँ हाम्रो जीवनलाई चाहिँ कसरी चाहिँ चलाइरहेको छौँ, कुन तरिकाले हिँडिरहेको छौँ, कुन तरिकाले हाम्रो जीवनलाई हामीले सदुपयोग गर्दैछौँ भन्ने यी कुराहरू चाहिँ हाम्रो नानीहरूले हेरिरहेको हुन्छ। अनि आज हामीले भलाइको कुराहरू, आशिषको कुराहरू, असल कामहरू हामीले गरेका छौँ भने हाम्रो नानीहरूमा पनि ती आशिषहरू, त्यो गुणहरू, त्यो लक्षणहरू चाहिँ हाम्रो नानीहरूमा अवश्य पनि देखा पर्दछ। हालेलुया। आज हामी एउटा गडली मदर चाहिँ है, गडली मदरमा चाहिँ हामी चाहिँ कस्तो हुनुपर्दछ भन्दाखेरि एउटा सोर्स होइन, एउटा ज्योतिको एउटा सोर्स चाहिँ हामीमा हुनुपर्दछ। परमेश्वरको महिमा चाहिँ हामीमा देखेको हुनुपर्दछ। गडली वुमेनमा, ईश्वरीय के भन्छ नेपालीमा? ईश्वर भक्ति आमाहरूमा चाहिँ परमेश्वरको ज्योतिहरू, प्रकाशहरू चाहिँ, परमेश्वरको महिमाहरू चाहिँ हाम्रो जीवनबाट देखा पर्नु पर्दछ। अनि त्यो देखा परेको कारणले गर्दाखेरि चाहिँ आज हाम्रो नानीहरूमा पनि ती कुराहरू देखा पर्दो रहेछ। यहाँनिर तिमोथीको 1देखि हामीले 1को 5 र 6मा हेऱ्यौँ भने चाहिँ ती कुराले चाहिँ, यो कुराले चाहिँ हामीलाई प्रमाणित गर्दछ कि आज हामीले रोपेको समयहरू चाहिँ आज हाम्रो नानीहरूमा पनि फलदायी हुँदछ भनेर यी कुराहरूले देखाउँदछ। अनि म कति भइसक्यो टाइम? हुन्छ, म एउटा अन्तिम वचन पढ्नेछु। मत्ती, हामीले सुनिरहेको वचन हो यो, हामीले सधैँ नै सुनेको वचन हो, तर पनि म यसलाई पढ्नेछु। मत्ती 5को 13देखि 16सम्म। यहाँनिर 5को 13 र 16।
मत्ती?
मत्ती। तिमीहरू पृथ्वीका नुन हौ र नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिनेछ? त्यो त बाहिर फ्यालिने र मानिसहरूका खुट्टाले किल्चने बाहेक अरू केहीको काम हुँदैन। 14मा, तिमीहरू संसारका ज्योति हौ। डाँडामा बसालिएको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैन, तर समदानमा राख्छन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। त्यसरी नै तिमीहरूको उज्यालो, तिमीहरूको ज्योति मानिसहरूको सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिनीहरूका पिताको महिमा गरून्, सरी, महिमा गरून्। यहाँनिर आज हामी सबै विश्वासीहरूलाई यो वचन चाहिँ भनिएको, तर म विशेष गरी आज मदर्स डे भएको कारणले गर्दाखेरि, मदर्स डे भएको कारणले गर्दा मात्रै होइन, तर आज घरको ज्योति चाहिँ है, घरको मूल ज्योति चमक चाहिँ कोबाट आउँदछ? आमाहरूबाट आउँदछ नि, होइन? आज घरलाई सुसज्जित बनाउने, घरलाई टेक केयर गर्ने, परिवारलाई टेक केयर गर्ने, आफ्नो नानीदेखि लिएर श्रीमानलाई सबैलाई टेक केयर गर्ने चाहिँ को हुन्छ त? आमा हुन्छ। अनि आज परमेश्वरले आज हामी आमाहरूलाई चाहिँ हामी सुरु उत्पत्तिमा हेऱ्यौँ भने चाहिँ हामी के भनेछ त्यहाँ भन्दाखेरि चाहिँ हामी आमाहरूलाई चाहिँ एउटा सहायता गर्ने, होइन, हेल्परको रूपमा चाहिँ परमेश्वरले हामीलाई बनाउनु भएको छ। अनि सहायता गर्ने मानिसहरू चाहिँ कस्तो हुन्छ? दह्रो हुँदछ। अनि हामी आत्मामा पनि हामी दह्रो छौँ आमाहरू, विचार आमाहरूलाई थाहा छ, होइन, हामी कतिको दह्रो छौँ भन्नाले। आज हामीमा यस्तो परमेश्वरले यति खुबीहरू, यति क्षमताहरू दिएको हुन्छ है। आज परमेश्वरले चाहिँ हामी आमाहरूलाई चाहिँ हरेक सुख दुःखमा सहने सहनशीलता, होइन, आफ्नो नानीहरूलाई देखि लिएर परिवारहरूलाई टेक केयर गर्ने क्षमता, बुद्धिहरू परमेश्वरले दिनुभएको छ। अनि यहाँनिर तिमीहरू पृथ्वीका नुन हो भनेर भनेको छ। आज नुनको स्वाद गयो भने चाहिँ त्यो नुन के हुन्छ त? कामै नलाग्ने हुन्छ। आज हामी आमाहरू चाहिँ आज नुन पनि हो। अनि हामी विश्वासी आमाहरूमा, गडली मदरहरूमा चाहिँ परमेश्वरको गुणहरू हामीमा छैन भने चाहिँ के हुन्छौँ त? हामी चाहिँ यो स्वाद बिनाको नुन जस्तै हुन्छ। अनि स्वादिलो नुन, स्वाद भएको नुनलाई चाहिँ हामीले एउटा भाँडामा सब्जीमा लगायौँ भने के गर्छ त? त्यो सबै सब्जीहरूलाई चाहिँ मिठास बनाउँछ। सबै त्यहाँ कराईमा भएको सब्जीहरूमा चाहिँ त्यसले मिठास छर्किँदछ, उसको स्वाद चाहिँ सबैमा दिँदछ। अनि त्यसरी नै आज हामी आमाहरू पनि घरमा परमेश्वरको छोरीहरू, परमेश्वरको छोरीहरूमा चाहिँ परमेश्वरको गुणहरू छ भने ती कुराहरू चाहिँ, ती गुणहरू चाहिँ हामी सम्पूर्ण आफ्नो छोराछोरीदेखि लिएर आफ्नो घर परिवारमा हामी बाँड्न सक्छौँ त्यो गुणहरू, हो कि होइन?
आज नुनको चाहिँ स्वाद हुन्छ। अनि हामी आमाहरूमा पनि त्यो परमेश्वरको गुणहरू छ भने चाहिँ हामी आफ्नो नानीहरूलाई, आफ्नो परिवारहरूलाई त्यो गुणहरूले हुर्काउन सक्छौँ, सिकाउन सक्छौँ। अनि यहाँनिर तिमीहरू संसारको ज्योति पनि हौ भनेर भन्नुभएको छ परमेश्वरको वचनले, होइन? आज आमाहरू चाहिँ अघि हामीले पढ्यौँ नि, पहिलो राजा, आज ज्योति भएको आमाहरू हामी छौँ भने चाहिँ हामीले अन्धकारको कुराहरूलाई पनि हामीले जित्न सक्छौँ। अन्धकारमा भएको कुराहरूलाई पनि हामीले जितेर चाहिँ प्रकाशमा हामीले ल्याउन सक्छौँ, उज्यालोमा हामीले ल्याउन सक्छौँ। अनि हामीले आफ्नो नानीहरूलाई आजको यो संसारमा हामी हेऱ्यौँ भने धेरै अन्धकारले ढाकेको छ, होइन? अनि यस्तो समयमा चाहिँ हामी आमाहरूले चाहिँ हाम्रो नानीहरूलाई चाहिँ यो अन्धकारले ढाकेको संसारबाट चाहिँ हामीले ज्योतिमा चाहिँ हिँड्नु सिकाउनु पर्दछ। अनि त्यो सिकाउनुको लागि चाहिँ हामी आफैमा पनि यो ज्योति हुनुपर्दछ, परमेश्वरको ज्योति हुनुपर्दछ। परमेश्वरको ज्योति हामीमा छैन भने हामीले आफ्नो नानीहरूलाई सिकाउन सक्दैनौँ, होइन? केही कुरा सिकाउनुको लागि पहिला हामी आमाहरू एउटा उदाहरण भएर पनि हामीले देखाउनु पर्दछ। अनि साथसाथै परमेश्वरको वचन, परमेश्वरको भय, परमेश्वरको ज्योति चाहिँ हामीमा हुनुपर्दछ र मात्रै हामीले आफ्नो नानीहरूलाई, हाम्रो नानीहरूलाई चाहिँ ज्योतिमा हिँड्नु सिकाउँछौँ। अनि आज त्यो ज्योति हामीमा छ भने ती नानीहरूमा पनि आफसे आफ आउँदछ। अनि त्यो ज्योतिलाई चाहिँ हामीलाई परमेश्वरले दिएको वरदानहरू हाम्रो नानीहरूमा भए पछाडि चाहिँ आज त्यो अन्धकारहरू आएर ढाक्यो भने पनि त्यो ज्योति चाहिँ चम्किन्छ नै चम्किन्छ, होइन? आज हामीले अहिलेदेखि नै हाम्रो नानीहरूलाई तयार पारेको छौँ, परमेश्वरको राज्यमा हामीले तयार पारेको छौँ, अनि परमेश्वरको ज्ञानहरूले भरेको छौँ भने भोलिको दिनमा उनीहरू आफू आफै, होइन, बाहिर निस्केर, यो संसारमा निस्केर जाँदाखेरि पनि यदि कुनै त्यस्तो परिस्थितिहरू आयो, संसारको अँध्यारोले ढाक्यो भने त्यो उनीहरूमा परमेश्वरको गुणहरू भरेको कारणले गर्दाखेरि, हामीले सानैदेखि उनीहरूलाई परमेश्वरको वचनमा हुर्काएको कारणले गर्दाखेरि त्यो समयमा उनीहरूले त्यो ज्योतिले चाहिँ त्यो अन्धकारहरूलाई हटाउन सक्छौँ। अनि उनीहरूले आफ्नो जीवनमा चाहिँ सही निर्णयहरू लिनु सक्छन्। तर हामीले अहिलेदेखि नै एउटा उदाहरणको लागि हामीले नानीहरू, एउटा रुख है, रुख सानो हुँदाखेरि चाहिँ हामीले कतापट्टि फर्केको बनाउने अथवा कुन चाहिँ डिरेक्सनमा चाहिँ त्यसलाई मोड्ने भनेर हामीले यसरी त्यो बिरुवालाई हामीले बटार्यौँ अथवा त्यसलाई बाँधेर चाहिँ त्यसको हाँगाहरूलाई हामीले उयो गऱ्यौँ भने त्यो त्यही डिरेक्सनमा जानु सक्छ। तर जब त्यो एउटा बोट चाहिँ ठुलो भएर जान्छ, एउटा रुख भएर जान्छ, त्यसलाई चाहिँ होइन यो घरतिर ढल्केको छ, यसलाई चाहिँ म उतापट्टि ढल्काउँछु भन्दाखेरि हामी सकिँदैन, किनभने त्यतिखेर चाहिँ त्यो के भएको हुन्छ त, धेरै छिप्पिसकेको हुन्छ। त्यसरी नै आज हामीले आमाहरूले चाहिँ जब हाम्रो नानीहरू सानो हुँदाखेरि नै हामीले उनीहरूलाई हिँड्नुपर्ने बाटोमा डोर्याएको छौँ भने, परमेश्वरको राज्यमा हामीले ल्याएको छौँ, डोर्याएको छौँ, अनि अन्धकारबाट हामीले है छुट्याएर चाहिँ, अन्धकारबाट हामीले, अन्धकारको शक्तिहरूबाट चाहिँ, अन्धकारको थोकहरूबाट चाहिँ उनीहरूलाई हामीले छुट्याएर ज्योतिमा हिँड्नु सिकाएको छौँ भने चाहिँ भोलिको दिनमा उनीहरू पनि सफल हुन सक्छन्। हालेलुया। हुन्छ, आजको वचनलाई म यतिमै राख्दछु। अनि फेरि पनि सबैजनालाई जय मसीह।